नमस्ते, म हुँ अनुष मल्ल। तपाईहरु हेर्दै हुनुहुन्छ झलमल टिभी नेपाल, रुकुम पूर्व पुठा उत्तर गाउँपालिका वार्ड नम्बर 8 को केही दृश्यहरू र यसमा सिस्ने गाउँपालिका वडा नम्बर 2 का पनि केही परिदृश्यहरू तपाईहरुको बीचमा बस्न चाहेको छु। यहाँ तपाईहरु देख्दै हुनुहुन्छ पुठा उत्तर गाउँपालिका वार्ड नम्बर 14 को दृश्य। आज हो मे 2076 चैत्रको 2 गते। आज राति हिउँ परेर यी डाँडा काँडाहरू सेताम्य भएको छन्। यो अहिले तपाईँ हेर्दै हुनुहुन्छ यो पुठा उत्तर गाउँपालिका वार्ड नम्बर 14 को नाखा गाउँ अनि यो सिद्धमण्डली माध्यमिक विद्यालय पुबाङ राङ्सी रुकुमको स्थान तपाईँ हेर्दै हुनुहुन्छ। यी ठाउँ निकै रमाइलो रमणीय स्थानहरू छन् जहाँ हामी घुम्नलाई, फोटाहरू खिच्नलाई निकै रमाइलो स्थान चाहिँ रहेको छ। र यो ठाउँबाट हामी धेरै धेरै रमाइलो ठाउँहरू, रमाइलो स्थानहरू हेर्दै हामी रमाउन सक्नेछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ यो पनि त्यही सेरोफेरोको परिदृश्य हो जहाँ हिउँ परेर सेताम्य भएका डाँडाहरू रहेका छन्। र यो महिना लालीगुराँस फुल्ने महिना पनि हो। लालीगुराँस फुलेर डाँडापाखा रातै भएका छन् भने तल तपाईँ देख्नुहुन्छ पुठा गाउँपालिका वार्ड नम्बर 14 को तल जामा बगर अनि त्यहाँ देखिने यो खोलाहरू, सानीभेरीको कलकल आवाज तपाईँ देख्दै हुनुहुन्छ, सानीभेरीको दृश्य। अनि यसरी चाहिँ सानीभेरी बग्दै जाने गर्दछ। र यो दृश्यहरू आज तपाईहरुको बीचमा पस्कन मन लाग्यो, किनभने तपाईहरु यस ठाउँमा आएर हेर्नुहोस्, रमाउनुहोस् र रमाइलो गर्नुहोस्, मनोरञ्जन लिनुहोस्। त्यसै कारणले गर्दा आज तपाईहरुको जानकारीको लागि र तपाईहरु यदि देश परदेशमा हुनुहुन्छ भने तपाईहरुको गाउँघरको झल्को मेटाउनलाई मैले यी परिदृश्यहरू तपाईहरुको बीचमा ल्याएको छु। यो निकै रमाइलो, निकै खुसीका क्षणहरू र यो सधैँभरिलाई अविस्मरणीय क्षण रहने मैले विचार गरेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ यो पुठा उत्तर गाउँपालिका वार्ड नम्बर 8 को रानीवन यो पहाडीको डाँडामा अनि उता तपाईँ देख्दै हुनुहुन्छ सिस्ने गाउँपालिका वार्ड नम्बर 2 को परिदृश्य। त्यो सुद्री भन्ने गाउँ पर्छ, पारी किना भन्ने गाउँ पर्दछ। त्यहाँ पनि हिउँ परेर निकै रमाइलो डाँडाहरू सेताम्य भएका छन्। र यी कुराहरू तपाईको बीचमा पस्कन चाहन्छु र तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि यस ठाउँहरूमा घुम्नलाई, हेर्नलाई निकै रमाइलो छ। डाँडाहरूमा बादलले ढाकेको कति रमाइलो ठाउँहरू, कति रमाइला क्षणहरू, कति रमाइला पलहरू छन्। तपाईहरू हेर्दै हुनुहुन्छ यी कुराहरू। तपाईहरू देशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, हेर्नुहोस्, आफ्नो गाउँठाउँको झल्को मेटाउनुहोस्। यो तपाईँको सिस्ने गाउँपालिका 1 न 1 को केही परिदृश्य हो। र बाहिरी कुनामा थोरै देखिरहेको छ सिस्ने हिमाल, जहाँ अहिले कुहिरोले ढाकेर देखिँदैन। र तपाईँ यो देख्दै हुनुहुन्छ पुठा उत्तर गाउँपालिका वार्ड नम्बर 8 को यो गुरिबाङ डाँडा भन्ने ठाउँ, जहाँ हिउँ परेर सेताम्य रहेको छ। र हाम्रो वडा नम्बर 8 का यी परिदृश्यहरू हुन्। यहाँ डाँडाहरू, पाखाहरू, खोला नाला सबै किसिमका रमाइला ठाउँहरू, रमाइलो क्षणहरू रहेका छन्। यस ठाउँमा केही बस्तीहरू पनि छन्। यो तपाईहरू देख्दै हुनुहुन्छ यो हाम्रो पुठा उत्तर गाउँपालिका वार्ड नम्बर 8 चारगाउँ खराङको केही बस्तीहरू, केही घरहरू यहाँ देखाइएको छ। यो थर्पु भन्ने ठाउँ पर्दछ। अनि यो तपाईँ डाँडाहरू देख्दै हुनुहुन्छ, यो घरीपाटा डाँडा भनेर चिनिन्छ। यसरी रमाइला ठाउँहरू, रमाइला क्षणहरू। अनि माथि तपाईँ देख्दै हुनुहुन्छ दहको डाँडा, जहाँ गएपछि एउटा दह जस्तै खालको ठाउँ छ।
त्यहाँ निकै चौर स्थान रहेको छ र यो थर्पु डाँडा थर्पु हो। र तपाईँहरू यो फेरि हेर्दै हुनुहुन्छ सिस्ने गाउँपालिकाकै डाँडाहरू, जहाँ हिउँ परेर सेताम्मे छन्, बादलले ढाकेर घुम्म परेको छ। निकै रमाइला छन्, निकै रमाइला परिदृश्यहरू तपाईँहरूको बिचमा मैले ल्याएको छु। अनि यी कुराहरू तपाईँ हेर्नुहोला, रमाइलो गर्नुहोला। अनि तपाईँहरूलाई लागेका कुराहरू कमेन्टमा लेख्नुहोला र केही गल्तीहरू छन् भने सुधार्ने मौका पनि दिनुहोला। र तपाईँहरूले हेर्न चाहेका ठाउँहरू, गाउँहरू यो पुठाउत्तरान गाउँपालिका वार्ड नम्बर 8 का अनि चौडका, 7का कुराहरू तपाईँहरूलाई हेर्न मन छ भने तपाईँहरूले यो मेरो भिडियोमा लाइक कमेन्ट गरेर साथ दिनुहोला र सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला। किनभने मैले भिडियो बनाउन धेरै समय लागेको छ, तपाईँहरूले लाइक गर्न एक सेकेन्ड समय लाग्ने छैन। त्यसै कारण यो मेरो भिडियोलाई कस्तो गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला र सेयर गरेर यो आफ्नो जानकारी चाहिँ साथीहरू समक्ष पनि पुर्याइदिनुहोला। यति दुःख कष्ट गरिदिनुहोला भन्ने अनुरोध गर्दछु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो अनुष मल्ल युट्युब च्यानललाई तपाईँहरू हेरेर साथ दिनुहुनेछ, सहयोग।